मेरो नाम रुद्र सुब्बा हो। म सानो ठिमीमा बस्छु। मैले कृष्णप्रसाद सरसँग औषधि गर्न थालेको 2 वर्ष भयो। मेरो श्रीमतीको लागि हो। मेरो श्रीमती चाहिँ क्रिटिनाइन पहिला किडनीको बिमारीको लागि मैले दबाई गरेको उहाँसँग। पहिला चाहिँ दबाई खानुभन्दा अगाडि क्रिटिनाइन 5 थियो। उहाँको दबाई खाएको 2 महिनापछि क्रिटिनाइनहरू चाहिँ झरेर 4मा झऱ्यो होइन। उहाँको दबाई खाएपछि चाहिँ अहिलेसम्म हामीले डायलिसिस गर्नु परेको छैन।
मेरो नाम सबिता तिमसिना हो। मेरो घर इटारी हो। अनि मेरो यस्तो साइड दुखिरहन्थ्यो। अनि हस्पिटल जाँदाखेरि अनि के अरे मासु पलाछ भनेको थियो होइन। अनि मासु पलाछ भनेपछि अनि तुरुन्तै अपरेसन गर्नुपर्छ भनेको थियो। लुबुको आयुर्वेदिक औषधि खाएपछि अहिले ठिक छ।
रमेश कुमार थापा, गोर्खा जिल्ला सिरानचोक गाउँपालिका वार्ड नम्बर 8, हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 11। मेरो अल्कोहलिक लिभर सिरोसिस थियो, 2072 सालमा भएको। 73 74 2 वर्षसम्म म हस्पिटलमा, टिचिङ हस्पिटल महाराजगञ्जमा उपचार गरेँ। 2 वर्षपछि 74 सालको पुस माघतिर लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो डाक्टर साहबहरूले। त्यहाँबाट ट्रान्सप्लान्ट चाहिँ नगर्ने, अब हुँदैन भने अब हुँदैन भनेर मैले त्यत्तिकै छोडिदिएँ। त्यहाँबाट मैले युट्युबमा यहाँ आयुर्वेदिक औषधि गर्छ अरे भनेको चाल पाएँ कृष्णप्रसाद पोखरेलज्यू कहाँ। त्यहाँ उहाँलाई भेट्न गएँ। उहाँलाई भेटेर हुन्छ कि त भनेर कुरा गरेको, उहाँले हुन्छ भन्नुभयो। उहाँको औषधि खान थालेपछि करिब 5-6 महिना भयो उहाँको औषधि खान थालेको। मेरो लिभर पनि अहिले नर्मल देखिया छ।
मेरो नाम शान्तिलाल महत। मेरो ठेगाना म जुम्ला चन्द्रनाथ 7 महत गाउँमा पर्छ। मलाई योभन्दा अगाडि सुगर पनि थियो, डायबिटिज थियो। त्यसपछि चाहिँ त्यो सुगरको कारणले गर्दाखेरि किडनीमा हाम्रो क्रिटिनाइन पनि बढिरहेको थियो र मलाई चाहिँ पिसाबबाट प्रोटिन पनि झरिरहेको थियो। अनि प्रोस्टेटको पनि समस्या थियो। औषधि खाइरहँदा पनि, इन्सुलिन लगाइरहँदा पनि सुगर बढिरहने र चाहिँ त्यो अरू यो किडनी सम्बन्धी पनि ठिक नभइरहेको अवस्था थियो। अनि मैले त्यसपछि चाहिँ युट्युबमा हेरेर आयुष आयुर्वेदिक मा चाहिँ यसको उपचार हुन्छ भन्ने थाहा पाएपछि म त्यहाँ गएँ र म त्यहाँ गएर अहिले म 3 महिनामा रनिङ छु, 3 महिना औषधि खाइरहेको छु। अहिले चाहिँ मेरो क्रिटिनाइन पनि घटेर 1.5मा आएको छ। यसले गर्दाखेरि पनि र मेरो पिसाबबाट चाहिँ जाने प्रोटिन पनि कम भएको छ, घटिरहेको छ, नर्मलमा आइरहेको छ। त्यसपछि चाहिँ क्रिटिनाइन पनि हेर्दाखेरि क्रिटिनाइन पनि पिसाबबाट चाहिँ गएको क्रिटिनाइन पनि घटिरहेको छ। यसले गर्दाखेरि मलाई त्यो औषधिमा उहाँले गरेको आयुष आयुर्वेदिकबाट दिइने औषधिमा मलाई विश्वास लागेको छ।
म श्रीराम केसी, घर चाबेलमा बस्छु। मलाई प्रोस्टेटको समस्या भएको 3-4 वर्ष अगाडिबाटै हो। पहिला डक्टरको औषधि खाएको थिएँ सिभिल हस्पिटलमा। उहाँले अहिले उमेर भावनाले अपरेसन चाहिँ नगर्नुहोस्, औषधि खानुहोस् भन्नुभयो। 3 वर्ष जति औषधि खाएँ। औषधि खाँदा हुने न त्यसपछि नहुने भयो। अनि म यो होमियोप्याथिक चाहिँ यो कृष्णप्रसाद पोखरेल भन्ने लुबुमा एकजना यो होमियोप्याथीको डाक्टर हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ मैले त्यो पेपरबाट चाहिँ उहाँको विषयमा थाहा पाएर त्यहाँ गएर चाहिँ उ गर्दाखेरि उहाँले औषधि दिनुभयो। त्यो औषधि चाहिँ मैले 15 दिन जति खाएर हेरेर अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ त्यो निकै घटेको पाइयो पहिलेको भन्दा। त्यो एक महिना खाइसकेपछि अल्ट्रासाउन्ड गर्दाखेरि त्यो झन्डै झन्डै नर्मल अवस्थामा नै देखियो अल्ट्रासाउन्डमा रिपोर्ट।
मैले आयुर्वेदिक औषधि उपचारबाट अथवा हर्बल मेडिसिन भनौँ, आयुर्वेदमा लेखेकाहरू पनि धेरै वर्षको आफूले प्र्याक्टिस गरे अथवा अनुसन्धान गर्दै आएको उसमा अहिले मैले आजसम्मको उसमा चाहिँ लिभर सिरोसिसबाट ट्रान्सप्लान्ट गर्नुपर्ने मान्छेहरूको ट्रान्सप्लान्ट गर्नु नपर्ने, 4 महिनादेखि 6 महिना औषधि खानुपर्ने, लिभर सिरोसिस कम्प्लिटली क्योर हुन्छ।
यस्तो कुरा मैले पहिला पनि भन्दा डक्टरहरूले मलम लाउनुहुन्छ र भन्थे, अब मलमै ला जस्तो भनौँ। अनि त्यसपछि किडनी फेलियरको 100% फेल नभएको मान्छेहरूको त्यो गर्न सक्छु र फर्स्ट सेकेन्ड ग्रेडको क्यान्सरमा धेरै केमोथेरापी नलागेको मान्छेहरूको सजिलो गरी 1 महिनादेखि 3 महिनामा बिसेको हुन्छ। अनि प्रोस्टेट ग्रन्थि सबभन्दा सजिलो र दुःख पाउने मान्छेलाई एक एक वर्षमा अपरेसन गरिरहनु पर्ने त्यो पर्दैन। त्यसरी गरेकाहरू बिग्रिएको र नगर्दै आउनुभएको मान्छेहरूलाई 45 दिनदेखि 60 दिनमा ठिक हुन्छ। तर यसरी मैले गर्दै रहेको खण्डमा मैले 60 जना जति गरेको छु भने 6 जना जतिको नभएको पनि रेकर्ड छ। अब त्यो किन भएन कस अब भन्ने कुरा मलाई पनि थाहा छैन, या खानपिनको कारणले या अरू भित्र नसाहरू कुनै खराब भएको कारणले। र यसरी तपाईँहरू जति दुःख पाउनु भएको छ, पैसा भएका र पैसै नभएका मबाट आएपछि औषधि नपाउने कुनै किसिमको तर्क रहँदैन। भएकाले पैसा दिन्छ, नभएकाले फ्रीमा पनि गर्छु। र यस्तो भएको मान्छेहरू चाहिँ आउनु होला। जस्तो मेरो ठेगानाको लागि चाहिँ ललितपुर महालक्ष्मी नगरपालिका 9 लुबु डाँडा थोक बिचमा आरूष आयुर्वेदिक औषधालय भन्ने छ। 9851081785।